लामो समयको अन्तरालपछि एउटा ऐतिहासिक क्षणमा हामी छौँ। हामीले नेपालको देशभक्तिपूर्ण आन्दोलन, लोकतान्त्रिक आन्दोलन, जनपक्षीय आन्दोलन र शक्तिहरू एवं सङ्गठनहरूलाई एक ठाउँ ल्याउन चाहेका थियौँ। त्यसरी एक ठाउँ ल्याएर देश र जनताको हितको निम्ति काम गर्ने सुस्पष्ट विचारसहितको सुदृढ र गतिशील सङ्गठन जो जनता र देशको सेवामा समर्पित छ, परिवर्तनका निम्ति कृतसङ्कल्पित छ, त्यस्तो संस्थाको अपेक्षा गरेका थियौँ। त्यो कुरा गत वर्ष हामीले पार्टी एकता एकीकरणबाट एउटा नयाँ उचाइमा उठायौँ। त्यसभन्दा अगाडि अरू प्रयासहरू भएका थिएनन् भन्ने होइन, तर पार्टी एकता र एकीकरणले नयाँ उचाइ उठायो। त्यस सिलसिलालाई अन्तिम रूप दिने सन्दर्भमा अहिलेसम्ममा मूलतः अथवा एकता एकीकरण टुङ्ग्याइएको छ। यसै प्रसङ्गमा अलि ढिलो भएको साँचो हो, तर पनि युवा शक्ति, युवा सङ्गठनहरूलाई एक ठाउँ ल्याउने, एक ठाउँमा आबद्ध गर्ने र एउटा नयाँ शक्तिको रूपमा निर्माण गर्ने त्यो काम सम्पन्न भएको छ। त्यसै स्वरूप तपाईँहरूको एकीकृत प्रथम राष्ट्रिय भेला तथा प्रशिक्षण कार्यक्रम यहाँ उद्घाटन भएको छ। सबभन्दा पहिले म यस राष्ट्रिय भेला तथा प्रशिक्षण कार्यक्रमको पूर्ण सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सफल हुने नै छ, किनभने नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध सम्बद्ध युवाहरूको यो सङ्गठन हो। त्यसकारण यो सङ्गठन वैचारिक, नीतिगत, साङ्गठनिक, अनुशासित, मर्यादित त्यस ढङ्गले अगाडि बढ्छ र यसका काँधमा रहेका जिम्मेवारीहरू यसले वहन गर्छ। आज म तपाईँहरूका अगाडि युवा भनेको के हो, युवाको महत्त्व के हो, युवाको दायित्व के हो आदि इत्यादि विषयमा केही भनेर समय खर्च गरिरहन चाहन्न। धेरै वर्षदेखि तपाईँहरूले यी विषयहरूमा छलफल गर्नुभएको छ। युवा भनेको के हो, युवाका दायित्व के हुन्, युवाले कसरी काम गर्नुपर्छ आदि इत्यादि। तर आज म अलिक बढी हामी कहाँनिर छौँ, हाम्रा उद्देश्यहरू के हुन्, हामीले के काम गर्नुपर्दछ, कसरी काम गर्नुपर्दछ, कुन बाटोबाट कुन गन्तव्यमा हामी पुग्ने हो र हाम्रो युवा सङ्गठन कस्तो रोल बन्ने, कस्तो नमुना सङ्गठन, कस्तो दृष्टान्त योग्य सङ्गठन कसरी हुन सक्दछ र हुनुपर्दछ, त्यसतर्फ अलिकति जान चाहन्छु। सबभन्दा पहिले हामीले देशको अवस्था थाहा पाउन जरुरी छ। हामी यति बेला एउटा धेरै महत्त्वपूर्ण सङ्क्रमण काल टुङ्ग्याएर यहाँ छौँ। केही वर्ष अगाडि मात्र हाम्रो देशमा गोली चलिरहेका हुन्थ्यो, लडाइँ भइरहेका हुन्थ्यो, मान्छे मारिरहेका हुन्थ्यो, मान्छेको रुवाबासी हुन्थ्यो, क्रन्दन भइरहेका हुन्थ्यो, मारामार चलिरहेका हुन्थ्यो। अहिले त्यस्तो छैन।
केही वर्ष अगाडि मात्रै हाम्रो देशमा जुलुस भइराखेका हुन्थ्यो, नारा लागिराखेका हुन्थ्यो, अनेक प्रकारका गोली चलिराखेका हुन्थ्यो, टियर ग्यास चलिराखेका हुन्थ्यो, लाठीचार्ज भइराखेका हुन्थ्यो, मान्छे घाइते भइराखेका हुन्थे, अस्पताल भरिराखेका हुन्थ्यो। अहिले त्यस्तो छैन। लोकतन्त्र सपनाको रूपमा थियो, लोकतन्त्र चाहियो चाहियो भनेर कराउनु पर्थ्यो। लोकतन्त्र दिन्न भन्ने र लोकतन्त्र लिन्छु भन्नेका बीचमा झडप हुन्थे। आज त्यो अवस्था छैन। आज देशमा लोकतन्त्र छ। राष्ट्रियताको पक्षमा उभिदिने सरकार भइदिए कस्तो हुन्थ्यो भन्ने एउटा सपना हुन्थ्यो। राष्ट्रिय हितको पक्षमा बोलिदिने, राष्ट्रिय अडान लिइदिने, सार्वभौम सत्ताको अडान लिने, स्वाधीनताको अडान लिने त्यस्तो सरकार भइदिए हुन्थ्यो। त्यो एउटा मृगतृष्णा थियो, आकाङ्क्षा थियो। आज देशको अग्रभागमा राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको पक्षमा, राष्ट्रिय हितको पक्षमा दृढ उभिने सरकार छ। दलहरूले, पार्टीहरूले, व्यक्तिहरूले, संस्थाहरूले सङ्गठित हुन पाए, विचार अभिव्यक्त गर्न पाए कस्तो हुन्थ्यो भन्ने समय थियो। त्यस ठाउँमा आज विचारको स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, अभिव्यक्तिका स्वतन्त्रता, कहिले कहिले स्वतन्त्रता अलिकति प्रयोग गर्न नजानेर विकृत ढङ्गले समेत प्रयोग हुने अवस्था। त्यो आफ्नो ठाउँमा छ, केही कमी कमजोरीहरू हुन्छन्, केही खराबीहरू हुन्छन्, तर फेरि पनि हामीसँग लोकतन्त्र छ, आज हामीसँग लोकतान्त्रिक प्रणाली छ। हिजो एउटा जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तमा आधारित वंशानुगत सामन्ती राजतन्त्रात्मक प्रणाली थियो। जस्तो भए पनि शासक स्वीकार्नुपर्ने बाध्यता थियो। आज जनताले चुन्न पाउने, छान्न पाउने, फेर्न पाउने सार्वभौम अधिकार लिएका छन् र जनता सार्वभौम भएका छन्। सरकार मन परेन भने आवधिक निर्वाचन हुन्छ, आवधिक निर्वाचनबाट सरकार परिवर्तन गर्न पाइन्छ। आज त्यो परिवर्तन आएको छ। हिजो आर्थिक हिसाबले देश अत्यन्त अत्यन्त विपन्न र अगाडि बढ्छ भन्ने विश्वास गर्नै नसकिने गरी त्यस्तो अवस्थामा थियो। आज विकासको सन्दर्भमा देश आत्मविश्वासका साथ जोड पुर्याएर अगाडि बढेको छ। अन्तर्राष्ट्रिय स्तरमा देश देखिने, सुनिने, चिनिने अवस्था थिएन, कसैले मतलबै राख्ने अवस्था थिएन। आज नेपालको अन्तर्राष्ट्रिय गरिमा, प्रतिष्ठा, मर्यादा बढेको छ। हामी हेर्न सक्छौँ यस देशमा छोटो अवधिमा महत्त्वपूर्ण देशका राष्ट्र प्रमुखहरू, शक्ति राष्ट्रका राष्ट्र प्रमुखहरूको भ्रमण लगातार भइरहेको छ। इतिहासमा यसरी भ्रमण हुने गर्दैन थियो। अहिले नेपालको महत्त्व बढेको छ, नेपालको कुरा सुनिन थालेको छ र नेपालले आफ्नो परिचय र पहिचान स्पष्ट रूपमा र दृढताका साथ स्थापित गरेको छ। हामी त्यस स्थितिमा छौँ। हिजो हाम्रो के हो हाम्रो संस्कृति, के हो हाम्रो सभ्यता, त्यस प्रकारको अवस्था थियो। आज हामी हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा सकारात्मक र गौरवपूर्ण परम्पराहरू, हाम्रो इतिहास, हाम्रो कला, हाम्रा धरोहरहरू र हाम्रो गर्व गर्न लायकको बहुत धेरै कुराहरू रहेछ र त्यसलाई हामी फेरि पुनर्जीवित गर्दैछौँ।
र अब हामीसँग रहेको कमी कमजोरी, हामीसँग पैसाको कमी र प्रविधिको कमी भयो, केही शताब्दी हामी पछाडि पऱ्यौँ। त्यसलाई आज हामी पुरा गर्न खोज्दैछौँ र तीव्र वेगका साथ पुरा गर्न खोज्दैछौँ। मैले थुप्रै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, हाम्रा पूर्वजहरू विद्वान थिए, खोज अध्ययन अनुसन्धान गर्थे, ज्ञानको उत्पत्ति यहाँ भएको छ। ज्ञान के हो, ज्ञान कसरी उत्पत्ति हुन्छ, ज्ञान कसरी सङ्कलन हुन्छ, सङ्ग्रहित हुन्छ, त्यसलाई ज्ञानको रूपमा कसरी सङ्गठित गरिन्छ र त्यस अहिले दुनियाँमा एउटा आइडियोलोजिकल क्लास छ, एउटा आइडियोलोजिकल पूर्वाग्रह छ। आइडियोलोजिकल पूर्वाग्रह भनेको के भने नेपालमा अहिलेको सरकारको विरोध दुई किसिमले हुने गरेको छ। एउटा विरोध आइडियोलोजिकल छ, कम्युनिस्ट सरकार छ त्यसकारण विरोध गर्नुपर्छ, जे गरे पनि विरोध गर्नुपर्छ, जसो गरे पनि विरोध गर्नुपर्छ, गर्न त राम्रो गरेको छ तर पनि विरोध गर्नुपर्छ भन्ने एउटा आइडियोलोजिकल प्रेजुडिस छ। वैचारिक पूर्वाग्रहवश गरिने, त्यसरी गरिने विरोध एउटा विरोध छ। अर्को, मैले केही पाइनँ, मैले केही पाएको छैन, मैले भने जस्तो पाइनँ, मैले पाउनुपर्ने मैले नपाएको हुनाले किन समर्थन गर्ने भन्ने आत्मकेन्द्रित स्वार्थी विरोध छ। यो दुइटै विरोध उचित छैन। मैले पाइनँ भन्ने आत्मकेन्द्रित स्वार्थी विरोधको देश र जनतासँग कुनै मतलब छैन, मतलब हुँदैन। विरोधका लागि विरोध हुन्छ। अर्को, वैचारिक हिसाबले पूर्वाग्रह राखेर गरिने विरोध। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, अहिले पनि नाफाखोर, निर्मम, निर्दयी पुँजीवादी प्रणाली कि जनतालाई माया गर्ने, समतामूलक, न्यायपूर्ण, न्यायको वकालत गर्ने मानवतावादी समाजवादी प्रणाली, यी दुईटा प्रणालीका बीचमा वैचारिक र व्यवहारिक सङ्घर्ष अहिले पनि छ। मैले जुन वैचारिक पूर्वाग्रहको कारणले गरिने विरोध भने, वैचारिक पूर्वाग्रहको कारणले गरिने विरोध सत्यमा आधारित छैन, तथ्यमा आधारित छैन। विरोध र आलोचना सत्यमा आधारित हुनुपर्दछ, तथ्यमा आधारित हुनुपर्दछ। तर जब पूर्वाग्रहपूर्ण आलोचनाहरू हुन्छन् त्यसको न सत्य तथ्यमा आधारित हुँदैन। म साथीहरूलाई भन्न चाहन्छु, मैले अघि पनि भने, पूँजीवाद आफैमा, पूँजीवाद यस्तो एउटा अशक्त पूँजीवाद अहिले लौरो टेकेर लडखडाएको स्थितिमा छ, यद्यपि फाइफाइ धेरै छ, फाइफाइ पूँजीवादको उदम छ, तर लौरो टेकेर लडखडाउँदै हिँडेको अवस्था छ। किनभने त्यसको सिद्धान्तको जग नै नाफा कमाउने अवस्था। त्यसका विभिन्न विचारक, त्यसका चिन्तक अथवा त्यसका पक्षपोषणकर्ताहरूको भनाइ नाफामा आधारित। नाफा निर्ममताको अर्को कुरा हो, त्यसले न्याय हेर्दैन। न्याय र नाफा, न्यायोचित कुरा बिनाको नाफा, न्याय बिनाको नाफा पूँजीवाद, त्यसको वकालत गर्ने पूँजीवाद। अब पूँजीवाद आफै पनि हिजोको ओरिजिनल पूँजीवादको अवस्थामा रहन सकेको छैन। त्यसले अस्तित्व रक्षाका लागि कतिपय समाजवादका विचारहरू, समाजवादका लक्षणहरू साट्टी लिएर त्यहाँबाट तानेर शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, सामाजिक सुरक्षा, केटाकेटीलाई शिक्षा दिने कुराहरूदेखि लिएर तमाम कुराहरू अथवा म्यानेजमेन्टमा मजदुरको सहभागितादेखि लिएर यावत कुराहरू, पुँजीवादी प्रणालीदेखि लिएर व्यवहारदेखि लिएर अनेक कुरामा पुँजीवादले आफ्नो मौलिक प्रवृत्तिलाई छोडेर यसले समाजवादका कतिपय कुराहरूलाई अँगालेर बाँच्ने गरेको छ। फेरि पनि पुँजीवाद क्राइसिसमा छ। पुँजीवादले गर्ने विरोध सामाजिक न्याय र समानता हो। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, हामी पनि पुँजीको विकास गर्छौँ, पुँजीको विकास चाहन्छौँ, तर हामी पुँजीवादी होइनौँ र पुँजीवादको विकास गर्ने होइन। पुँजीको विकास गरेर समाजवादतर्फ जाने हो हामी। त्यसकारण हामीले सबभन्दा श्रेष्ठ प्रणाली अपनाएका छौँ। समाजवादका नाममा जो विकृत प्रयोगहरू भए, जुन असफल प्रयोगहरू भए, ती समाजवाद होइन। त्यसबाट हामीले शिक्षा लिएका छौँ र हामीले उच्च स्तरको प्रणाली अपनाएका छौँ, उच्च स्तरको प्रणाली जसमा जनता सार्वभौम हुन्छ, सचेत, सुशिक्षित, सक्षम जनता जो सार्वभौम छ। र सार्वभौम मात्रै होइन, हामी सम्पन्न जनता चाहन्छौँ। हामीले सार्वभौम भनेको राजनीतिक हिसाबले मात्रै होइन, सम्पन्न जैविक प्रवृत्तिमध्ये सबभन्दा प्रमुख प्रवृत्ति हामी सबैलाई थाहा छ, बाँच्ने प्रवृत्ति। किराले पनि बाँच्न खोज्छ, त्यसको जीवनको केही उद्देश्य छैन। आमाबाउ पनि चिन्दैन, दाजुभाइ पनि चिन्दैन, साथीभाइ पनि चिन्दैन, छोराछोरी पनि चिन्दैन, गर्नु केही छैन, लक्ष्य उद्देश्य केही छैन, कतै केही छैन, तैपनि बाँच्न खोज्छ। खतरा पऱ्यो भने लुक्छ, भाग्छ, खान्छ, किनभने बाँच्नका लागि। अथवा जीवनको प्रवृत्ति सबभन्दा बाँच्न चाहने प्रवृत्ति पहिलो कुरा हो। पुँजीवादले बाँच्न चाहने प्रवृत्तिमाथि, जैविक मनोवृत्तिमाथि हमला गर्छ र त्यो अधिकारमाथि हमला गर्छ, बाँच्न दिँदैन पहिलो कुरा। अनि मानव अधिकारका कुरा गर्छ, सोफिस्टिकेटेड ह्युमन राइटका कुरा गर्छ। हामी मानव अधिकार कम्प्रेहेन्सिभ ढङ्गले, हामीले डेमोक्रेसीको, कम्प्रेहेन्सिभ डेमोक्रेसीको वकालत गरेको त्यही हो। डेमोक्रेसी खालि पोलिटिकल राइट्स मात्रै होइन, डेमोक्रेसी भनेको कम्प्रेहेन्सिभ डेमोक्रेसी हो जो पोलिटिकल फ्रिडम छ, अरू प्रकारका फ्रिडमहरू छन्, सँगसँगै आर्थिक फ्रिडम वा स्वाधीनता वा सम्पन्नता पनि छ, त्यहाँसम्मको पहुँच पनि छ, सुरक्षा पनि छ, सम्पूर्ण सुरक्षा समाज जहाँ शान्ति छ, निर्ढुक्कता छ, जहाँ एउटाले अधिकार अर्काको अधिकार खोस्न पाउँदैन, त्यस्तो समाज छ। त्यो समाजको हामी वकालत र पक्षपोषण गरिराखेका छौँ र त्यस्तो समाज हामी निर्माण गर्न खोजिराखेका छौँ। त्यसकारण हाम्रो साथीहरू, हामी सांस्कृतिक हिसाबले जनताको उत्थान चाहन्छौँ, समाजको उत्थान चाहन्छौँ, एउटा सभ्य, शान्त, सुन्दर, समृद्ध, समतामूलक समाज चाहन्छौँ र एउटा सुशासनयुक्त स्वच्छ समाज चाहन्छौँ। पुँजीवादले कहिले सरकारको भूमिकालाई समाप्त पार्नुपर्छ, सरकार बाधा हो भन्छ, सरकार कलङ्गार हो भन्छ, सरकार हुनै हुँदैन भन्छ र एनार्किजमको लुटमार गर्ने पुँजीपति भए पुग्छ र पुँजीपतिको सेक्युरिटी भए पुग्छ, सरकार किन चाहियो भन्छ। गरिबले खान पाएनन् भने त्यो तिनको नसिबको कुरा हो भन्छ। गरिबले खान पाएनन् भने कमाएनन् त खाएनन्, त्यो भन्छ। तर राज्य चाहिन्छ होला, कुनै दिन समाज त्यहाँ पुग्ला कि आत्मअनुशासित ढङ्गले सबै चल्ने, बिल्कुल सचेत त्यस्तो समाज बन्ला। तर आज हामीले राज्यको भूमिका, नागरिक समाजको भूमिका, सचेत नागरिक समाजको भूमिका, सुसूचित नागरिक समाजको भूमिका, सक्षम नागरिक समाजको भूमिका, सबल नागरिक समाजको भूमिका अथवा नागरिकहरूको भूमिका। नागरिक समाज भन्दा यहाँ दुई चार चट्टेबट्टेहरूको, टाठाबाठाहरूको नागरिक समाज भनेर फुत्त म हुँ भनेर एनजिओ ब्रान्डको नागरिक समाजको कुरा गरेको होइन, सिङ्गो सामाजिक प्रबन्धको मैले कुरा गरेँ। त्यसको नागरिक भएको त्यो समाज चाहिन्छ सबल। पुँजीवादले मन परेका ठाउँमा चुनाव हुनुपर्छ, चुनाव सर्वोपरि हुन्छ। मन नपरेकोले जित्यो भने चुनाव मान्दैन भन्छ, मन नपरेकोले जित्यो भने अनेक प्रकारका बहाना निकाल्छ, वितण्डा खडा गर्छ, त्यसले अस्वीकार गर्छु भन्छ। यहीँ नेपालमा पनि हामीले देख्यौँ, चुनाव हारेपछि अनेक वितण्डा निकालेर यो भएन, आफैले गराएको चुनावपछि पनि अधिनायकवाद आयो। आफूले गराएको लोकतान्त्रिक विधिबाट गराएको चुनावको जनताको अभिमतबाट मर्यो सरकार, अधिनायकवाद आयो कसरी? यस्ता तर्क यो पुँजीवादको बेहाल तर्क हो, अथवा पुँजीवादसँग तथ्य हुँदैन, तर्क हुँदैन, केही पनि हुँदैन। त्यसकारण हाम्रा साथीहरूले हामी विचारमा बाँधिएका छौँ भन्ने कुरा पहिलो बुझ्नु। हामी विचारमा बाँधिएका छौँ, हाम्रो पार्टी विचारमा बाँधिएको छ। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षामा बाँधिएका छौँ। हामीले तय गरेका छौँ हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाल। समृद्ध नेपाल कसरी हुन्छ? म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। हामी शान्ति सेनामा दुनियाँमा, विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेका, अरूका लागि समेत लडेर बहादुरी कमाएका नेपालीहरू हौँ। हामी शान्तिको पक्षमा छौँ, विश्व शान्तिको पक्षमा छौँ। हाम्रा छिमेकीहरूसँग किन्चित तनाव नहोस् भन्ने पक्षमा छौँ। संवादको माध्यमबाट समस्या समाधान गर्न चाहन्छौँ र हाम्रो विश्वास छ संवादको माध्यमबाट समस्याको समाधान हुन सक्छ, हामी गर्नेछौँ। र अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन। इतिहासले देखाइसकेको छ यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ, लड्न सक्छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्यो भनेका छन्। नक्सा सच्याउन त अहिले सकिन्छ यहीँ, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि फिर्ता लिन्छ। नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिनमा, यो प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपाल, नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ।
साबिकका।
पार्टीका केन्द्रीय नेताहरू।
जस्तो हालतमा छौ त्यस्तैमा दौड र उद्धार कार्य गर भन्ने आउँछ। हाम्रा पुर्खाले हिजो हाम्रो के हो, हाम्रो संस्कृति कला।
हाम्रा पुर्खाले पत्ता लगाएका थिए। अहिले दुनियाँमा एउटा आइडियोलोजिकल क्लास छ, एउटा आइडियोलोजिकल पूर्वाग्रह छ। आइडियोलोजिकल पूर्वाग्रह भनेको के भने नेपालमा अहिलेको सरकारको विरोध दुई किसिमले हुने गरेको छ। एउटा विरोध आइडियोलोजिकल छ, कम्युनिस्ट सरकार छ त्यसकारण विरोध गर्नुपर्छ, जे गरे पनि विरोध गर्नुपर्छ, जसो गरे पनि विरोध गर्नुपर्छ, गर्न त राम्रो गरेको छ तर पनि विरोध गर्नुपर्छ भन्ने एउटा आइडियोलोजिकल प्रेजुडिस छ। वैचारिक पूर्वाग्रह वास गरिने, त्यसरी गरिने विरोध एउटा विरोध छ। अर्को, मैले केही पाइनँ, मैले केही पाएको छैन, मैले भने जस्तो पाइनँ, मैले पाउनुपर्ने मैले नपाएको हुनाले किन समर्थन गर्ने भन्ने आत्मकेन्द्रित स्वार्थी विरोध छ। यो दुइटै विरोध उचित छैन। मैले पाइनँ भन्ने आत्मकेन्द्रित स्वार्थी विरोधको देश र जनतासँग कुनै मतलब छैन, मतलब हुँदैन। विरोधका लागि विरोध हुन्छ, कहीँ पनि पाइँदैन त्यो जो हाम्रो इतिहासमा रहेको छ। के के देखाउन सक्छ, के नयाँ काम गर्न सक्छ, तपाईँका लागि त्यहाँ भनेको छ। जाडो भयो लगाइदिएँ यार, मैले त ज्याकेट भन्नु हुन्थ्यो होला नि। मैले धेरै यसको व्याख्या गरिरहनु। आफैमा पुँजीवाद यस्तो एउटा अशक्त पुँजीवाद अहिले लौरो टेकेर लडखडाएको स्थितिमा छ, यद्यपि फाइफुइ धेरै छ, फाइफुइ पुँजीवादको उदम छ, तर लौरो टेकेर लडखडाउँदै हिँडेको अवस्था छ। किनभने त्यसको सिद्धान्तको जग नै नाफा कमाउ भएको छ। त्यसका विभिन्न विचारक, त्यसका चिन्तक अथवा त्यसका पक्ष पोषणकर्ताहरूको भनाइ नाफा, नाफामा आधारित। नाफा निर्ममताको अर्को कुरा हो, त्यसले न्याय हेर्दैन। न्याय र नाफा, न्यायोचित कुरा बिनाको नाफा, न्याय बिनाको नाफा पुँजीवाद, त्यसको वकालत गर्ने पुँजीवाद। अब पुँजीवाद आफै पनि हिजोको ओरिजिनल पुँजीवादको अवस्थामा रहन सकेको छैन। त्यसले अस्तित्व रक्षाका लागि कतिपय समाजवादका विचारहरू, समाजवादका लक्षणहरू साप्टी लिएर त्यहाँबाट तानेर शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, सामाजिक सुरक्षा, केटाकेटीलाई शिक्षा दिने कुराहरूदेखि लिएर तमाम कुराहरू अथवा म्यानेजमेन्टमा मजदुरको सहभागितादेखि लिएर यावत कुराहरू, पुँजीवादी प्रणालीदेखि लिएर व्यवहारदेखि लिएर अनेक कुरामा पुँजीवादले आफ्नो मौलिक प्रवृत्तिलाई छोडेर त्यसले समाजवादका कतिपय कुराहरूलाई अँगालेर बाँच्ने गरेको छ। फेरि पनि पुँजीवाद क्राइसिसमा छ।
राष्ट्रिय गान बजाइदिनु हुनका लागि प्राविधिक मित्र
के के देखाउन सक्छ, के नयाँ काम गर्न सक्छ,
हिजो साबिकका दुवै सङ्गठनका कम्युनिस्ट पार्टी नेकपाका
के के देखाउन सक्छ, के नयाँ काम गर्न सक्छ।
प्रथम पूर्ण बैठकबाट र
आज हामीले कामको संस्कृति बढाउनु परेको छ। कामलाई माया गर्ने, कामलाई सम्मान गर्ने संस्कृति बढाउनु परेको छ। हाम्रोमा चलन एउटा के चलेको छ भने, चल्न खोजेको छ भने कतिपय भित्र अलिकति घुसेको पनि छ, सहज आम्दानीको खोजी, मेहनतको आम्दानी होइन, सहज आम्दानी, लगानी र प्रतिफल होइन, बिना लगानीको बिना प्रतिफलको आम्दानी, सहज आम्दानी, यस प्रकारका कुराहरू, यस्ता कुराहरूबाट हामी दूर रहनुपर्छ। उत्पादनमा जोड दिने, जो मात्रै हामी सस्टेनेबल डेभलपमेन्टका कुरा गरिराखेका छौँ, त्यो सस्टेनेबल डेभलपमेन्ट भनेको सहज आम्दानी।
होइन, लगानी प्रतिफलमा आधारित आम्दानी, त्यसबाट मात्र सस्टेनेबल हुन्छ।
विष्णु पौडेल।
के के देखाउन सक्छ, के नयाँ काम